सद्गुरु गोरख नमस्कार, म हुँ चेतन नेपाल। यहाँहरूलाई आगम एस्ट्रोलोजी च्यानलमा हार्दिक स्वागत गर्दछु। के तपाईँले आफ्नो राशि अनुसार धारण गर्नुभएको रत्न उपयुक्त छ अथवा यसले तपाईँलाई सकारात्मक ऊर्जा प्रवाह गरिरहेको छ? रत्न धारण कसरी गर्ने, राशिका आधारमा गर्ने या लग्नका आधारमा गर्ने, यसको के छ त्यस्तो राज, कुन समयमा धारण गर्नु उपयुक्त हुन्छ? आज रत्न धारण अथवा पत्थर कसरी लगाउने भन्ने विषयमा हामी जानकारी हजुरहरूलाई दिनेछौँ। यदि हजुर पहिलोपल्ट हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हुन त दर्शक महानुभावहरू, चन्द्रमाले 2.5 दिन भोग गर्दछ र करिब तपाईँको 2 देखि 2.5 दिनसम्म जन्मिने बच्चा वा मानिसको राशिफल एउटै हुन्छ। अर्थात् तपाईँको 2 दिनसम्म जन्मिने बच्चाको राशिफल एउटै हुन्छ, समय फरक परे पनि। अनि यसरी हेर्दाखेरि तपाईँले बजारमा एउटा राशिको आधारमा तपाईँको मेष राशि अथवा भनौँ धनु राशि, वृश्चिक राशि या कुम्भ राशि, राशिको आधारमा चाहिँ तपाईँको रत्नहरू दिने चलन हुन्छ। यसरी दिएको रत्नले के साँच्चै हजुरको जीवनलाई उपयोगी छ त? के छ त त्यस्तो? कस्तो रत्न लाउने, हजुरको राशि अनुसार कुन रत्न राम्रो हुन्छ, राशिका आधारमा लाउने कि लग्नका आधारमा लाउने कि या शुभ भावका आधारमा लाउने? आज यस्तै विषयवस्तुको हामी खुलासा गर्नेछौँ। त दर्शक महानुभावहरू, यदि हजुरको जन्म कुण्डली या लग्न कुण्डलीमा ग्रह शुभ भावमा बसेको छ, डिग्री वाइज कम छ अथवा अस्त छ, फल दिन नसकिरहेको अवस्था छ भने अवश्य पनि हजुरले रत्न धारण गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। यसले त हजुरको शरीरमा सकारात्मक ऊर्जा पैदा गराउँछ। अनि रत्न धारण गर्दा हामीले प्रायःजसो चन्द्रमाको शुक्ल पक्षलाई आधार मानेर जुन ग्रहको रत्न लाउँदै हुनुहुन्छ त्यही ग्रहको बार पारेर तपाईँको शुभ साइड त्यसमा पनि अमृत, लाभ या शुभ बेला पारेर लाउनु भयो भने एकदम राम्रो हुन्छ। अनि यसरी रत्न धारण गर्दा हजुरको बडी वेटलाई पनि कन्सिडर गर्ने गरिन्छ। यदि हजुरको वेट 70 केजी छ भने हजुरले एटलिस्ट तपाईँको 8.25 क्यारेट लगाउनुपर्छ। जहिले पनि हामीले रत्न धारण गर्दा जति बडी वेट छ त्यसको 1.5 टाइम्स बढ्ता लाउनु चाहिँ एकदम राम्रो हुन्छ, ताकि यसले हामीले लगाएको रत्न चाहिँ तपाईँको लाइट तान्न सक्छ, आफ्नो बडी साइज अनुसार त्यसले चाहिँ सकारात्मक ऊर्जा चाहिँ हाम्रो शरीरमा दिन सक्छ। र यसरी रत्न धारण गर्नुभयो भने अवश्य पनि तपाईँलाई सकारात्मक ऊर्जा पैदा गराउन सक्छ। यसमा पनि रत्न धारण गर्दा हामीले प्राण प्रतिष्ठान विधि अपनाउनु पर्ने हुन्छ। जुन रत्न लाउँदै हुनुहुन्छ त्यसको बीज मन्त्र कम्तीमा पनि 108 चोटि जपेर तपाईँले कम्तीमा 2 अथवा 3 दिन चाहिँ पूजा कोठामा भगवानको पञ्चायन पूजा गर्ने ठाउँमा राखेर रत्न धारण गर्नुभयो भने अवश्य पनि यसले राम्रो फल दिन्छ। दर्शक महानुभावहरू, अब लागौँ कुन राशि अनुसार कस्तो खालको पत्थर अथवा स्टोन लाउने भन्नेतर्फ। यदि हजुरको मेष अथवा वृश्चिक राशि छ भने यसको स्वामी मङ्गल हुन्छ। मङ्गलको कारक तत्त्व भनेको रातो प्रकाश अथवा रातो कलर हुन्छ। अनि यो तपाईँले यसको लागि चाहिँ मुगा धारण गर्न सक्नुहुन्छ। यसलाई प्राण प्रतिष्ठान गरेर तपाईँको चन्द्रमाको शुक्ल पक्ष मङ्गलबार पारेर हजुरले साइली औँलामा धारण गर्नुभयो भने एकदम राम्रो फल दिन्छ। तपाईँको ग्रह अस्त छ भने पनि यसलाई एक्टिभ बनाउन एकदम मद्दत पुग्दछ। यदि हजुरको जन्म कुण्डलीमा मङ्गल लेस देन 10 डिग्री अथवा ग्रेटर देन 25 to 30 degree छ भने अवश्य पनि मुगा धारण गर्नुभयो भने एकदम राम्रो हुन्छ। यदि हजुरको जन्म कुण्डलीमा माङ्गलिक दोष अथवा युक्ति छ भने मुगा धारण गर्नु हुँदैन। यो धारण गर्दा चाहिँ कस्तो हुन्छ भन्दा यदि झाडा पखाला लागेको मानिसलाई चाहिँ यतिखेर जीवन जल दिनुपर्ने ठाउँमा बागमतीको पानी दिए सरह हुन्छ, त्यसैले मुगा धारण गर्नु हुँदैन। त्यस्तै दर्शक महानुभावहरू, यदि हजुरको वृष राशि या तुला राशि छ अनि यसको स्वामी शुक्र चाहिँ तपाईँको शुभ भावमा बसेको छ, डिग्री वाइज अस्त छ भने तपाईँले अवश्य पनि शुक्रको कारक तत्त्व डायमन्ड या हिरा अथवा फायर ओपलहरू धारण गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले शुक्रबारको दिन पारेर तपाईँले विशेष त आफ्नो हातको कान्छी औँलामा हजुरले धारण गर्नुभयो भने यसले अवश्य फल दिन्छ। यदि हजुरको जन्म कुण्डलीमा शुक्र 6, 8, 12मा गएर बसेको छ अथवा पराक्रम घरमा गएर बसेको छ भने अवश्य धारण गर्नु हुँदैन। त्यस्तै दर्शक महानुभावहरू, हजुरको राशि यदि मिथुन राशि अथवा कन्या राशि छ भने यसको स्वामी तपाईँको बुध हुन्छ। यदि बुध ग्रह चाहिँ कुण्डलीमा शुभ भावमा बसेको छ, डिग्री वाइज कम छ भने हजुरले पन्ना धारण गर्न सक्नुहुन्छ। यो हरियो कलरको हुन्छ। हजुरले आफ्नो हातको कान्छी औँलामा धारण गर्न सक्नुहुन्छ। अघि भने जस्तै यसलाई पनि तपाईँले बुधबारको दिन तपाईँले प्राण प्रतिष्ठान गरेर यसको बीज मन्त्र जपेर धारण गर्नुभयो भने एकदम राम्रो फल दिने हुन्छ, हजुरको लागि शुभदायी हुन्छ। यसले स्वास्थ्यमा पनि सकारात्मक ऊर्जा पैदा गराउँछ, हजुरको पेटको समस्यालाई पनि निराकरण गराउन सक्ने क्षमता राख्दछ। त्यस्तै दर्शक महानुभावहरू, यदि हजुरको कर्कट राशि छ भने यसको स्वामी चन्द्रमा हुन्छ। यदि चन्द्रमा शुभ घरमा बसेको छ, डिग्री वाइज अस्त छ अथवा सूर्यले छेकेको अवस्था छ भने पनि हजुरले चन्द्रमाको कारक तत्त्व मोती लाउन सक्नुहुन्छ। यसको लागि तपाईँले शिव महिमा अथवा सोमबारको दिन कान्छी औँलामा मोती धारण गर्नुभयो भने एकदम उपयुक्त हुन्छ। यसमा पनि हजुरको बडी वेट अनुसार मोती लाउनु भयो भने साह्रै राम्रो हुन्छ दर्शक महानुभावहरू। अनि अब त्यस्तै हजुरको यदि सिंह राशि छ, यसको कारक तत्त्व भनेको माणिक्य हो। माणिक्य पनि एउटा तपाईँको एल्युमिनियम अक्साइडकै सामान हो। हेर्दाखेरि यो तपाईँको ब्राउन पिङ्क कलरको देखिन्छ। यसलाई पनि तपाईँले आफ्नो हातको साइली औँलामा धारण गर्न सक्नुहुन्छ। यदि हजुरको जन्म कुण्डलीमा शुभ भावमा बसेको छ, डिग्री वाइज अस्त छ भने अवश्य पनि मुगा लाउन सक्नुहुन्छ। तर याद गर्नुहोस्, यदि हजुरको जन्म कुण्डलीमा सूर्य शुभ भावमा गएर बसेको छ, फल दिन नसकिरहेको अवस्था छ भने अवश्य पनि हजुरले रुबी अथवा माणिक्य लाउन सक्नुहुन्छ। तर याद गर्नुहोस्, माणिक्य सधैँ लगाइराख्नु यति राम्रो फलदायी हुँदैन, किनभने यसले तपाईँको हार्ट लाइफको एकदम प्रभाव बढी गराउने हुन्छ। यदि हजुरको जन्म कुण्डलीमा सूर्य शुभ भावमा छ र त्यसैको महादशा चलेको छ भने अवश्य पनि हजुरले माणिक्य लाउन सक्नुहुन्छ। त्यस्तै अब लागौँ तपाईँको धनु र मीन राशि भएका व्यक्तिहरूका लागि। यदि हजुरको धनु राशि छ या मीन राशि छ भने यसको स्वामी बृहस्पति हो। बृहस्पतिको कारक तत्त्व भनेको तपाईँको पुखराज अथवा येलो सेफायर हो। यो पनि एल्युमिनियम अक्साइडकै सामान हो। यो पनि तपाईँको बिहिबारको दिन पारेर तपाईँको एउटा अमृत अथवा लाभ बेलामा हजुरले आफ्नो हातको चोरी औँलामा लाउनु भयो भने एकदम राम्रो हुन्छ। यदि हजुरको कुण्डलीमा बृहस्पति चाहिँ 6, 8, 12मा अथवा पापी ग्रहको युक्ति छ, मार्केश छ भने राशिको स्वामी बृहस्पति भए पनि अवश्य पनि यो पत्थर धारण गर्नु राम्रो हुँदैन। त्यस्तै दर्शक महानुभावहरू, यदि हजुरको राशि मकर र कुम्भ रहेको छ भने यसको स्वामी भनेको शनि हुन्छ। शनि यदि लग्नको कारक तत्त्व हो, तपाईँको केन्द्र अथवा शुभ भावमा बसेको छ, डिग्री वाइज अस्त छ भने पक्का पनि तपाईँले निलम धारण गर्न सक्नुहुन्छ। निलम चाहिँ हजुरको एउटा कन्फिडेन्ट डेभलप गर्ने हो, तपाईँलाई एउटा थप सकारात्मक ऊर्जा पैदा गराउने हो, भित्रीको डरहरूको भयलाई हटाउने हो। त्यसैले यदि मैले भने चाहिँ यदि हजुरको लागि शनि ग्रह शुभ छ अथवा हजुरको लागि कारक छ भने अवश्य पनि शनिबारको दिन पारेर शुभ साइड पारेर शनिको पत्थर अथवा रत्नको रूपमा हजुरले निलम धारण गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, बजारमा राहु र केतुको पनि पत्थर अथवा रत्नहरू दिने चलन हुन्छ। विशेष त कालसर्प योग परेको छ भने तपाईँको गोमेदहरू अथवा क्याटसाईको लकेटहरू बनाएर लाउने गरिएको हुन्छ। यस्तो गर्नु आवश्यक छैन। राहु र केतु आफैमा छाया ग्रह हो। राहु र केतुले प्राय तपाईँको कुण्डलीमा ब्लकेजको काम गर्छ। त्यसै गरी तपाईँको राहु र केतुको क्याटसाई, गोमेद अथवा लसुनियाहरू भरिसके प्रयोग नगर्नु नै राम्रो हुन्छ। यसले अनावश्यक टेन्सनहरू दिने अथवा मानसिक चिन्ताहरू बढाउने हुन्छ। बजारमा तपाईँको कालसर्प योग परेको छ भन्दैमा तपाईँको क्याटसाई र गोमेदको लकेट दिने चलन हुन्छ। यसले अवश्य पनि राम्रो फल दिँदैन दर्शक महानुभावहरू। आफैमा यिनीहरू छाया पोइन्ट भएकोले भरिसके सक्नुहुन्छ भने राहु र केतुको पत्थरहरू नलगाएकै राम्रो हुन्छ। अनि यो पत्थरहरू धारण गर्दा तपाईँले पञ्चधातु अथवा अष्टधातुमा धारण गर्नुभयो भने साह्रै राम्रो हुन्छ। अनि त्यस्तै हजुरलाई मोती धारण गर्दै हुनुहुन्छ भने हजुरले मोती चाहिँ तपाईँको चाँदीमा धारण गर्नुभयो भने एकदम उपयुक्त हुन्छ। त्यस्तै हजुरले मोती अथवा पन्ना चाहिँ चाँदीमा पनि धारण गर्न सक्नुहुन्छ। विशेष त हामीले पत्थर धारण गर्दा केटाकेटीहरूको लागि चाहिँ गलामा लकेट लगाइदिने चलन हुन्छ भने युवा अथवा वयस्क अवस्थाको मान्छेले तपाईँको औँलामा धारण गर्न सक्नुहुन्छ। अत दर्शक महानुभावहरू, हजुरको राशि मिलो भन्दैमा राशि अनुसारको पत्थर कदापि लाउनु हुँदैन। यसको लागि कुण्डलीलाई चेक गर्ने अनि त्यसमा पनि राशि अनुसारको ग्रहहरू कुन कुन घरमा बसेको छ, हजुरको लागि कारक छ, शुभ छ र अस्त छ र फल दिन नसकिरहेको अवस्था छ भने मात्र हजुरले यो ग्रहको पत्थरहरू लाउन सक्नुहुन्छ। र याद गर्नुहोस्, आजै तपाईँको जन्मपत्रिका या कुण्डलीमा हेर्नुहोस्, यदि हजुरको कुण्डलीमा चाहिँ कुनै पनि ग्रह हुन्छ नि तपाईँको दोस्रो तेस्रो घरमा बसेको छ अथवा 6, 8, 12मा गएर बसेको छ भने अवश्य पनि त्यस्तो ग्रहको पत्थर लाउनु हुँदैन। जसले जस्तोसुकै सल्लाह दिए पनि हजुरलाई यो पीडा दिने हुन्छ, कष्ट दिने हुन्छ, आयुलाई क्षति गराउने हुन्छ। यस्तो कुरामा आफै सजग हुन सक्नुपर्छ दर्शक महानुभावहरू। त यसरी सरसरी हेर्दा हजुरको जन्मकुण्डलीमा ग्रहहरू शुभ भावमा बसेको छ, लग्नको कारक छ, पञ्चमको कारक छ अथवा नवमको कारक तत्त्व छ, अस्त छ अथवा डिग्री वाइज तपाईँको ओजेलमा परेको छ, डिग्री वाइज कममा फैलिएको छ भने अवश्य पनि तपाईँले पत्थरहरू लाउन सक्नुहुन्छ। एउटा प्राज्ञिक व्यक्तित्वसँग चाहिँ पत्थरको बारेमा बुझेर पत्थर धारण गर्नुभयो भने एकदम राम्रो हुन्छ। किनभने बजारमा चाहिँ तपाईँको प्लास्टिक र सिसाको डोपिङ गरेको सामानहरू पाइन्छ, झट्ट हेर्दा टिलिलिल्ल टल्किने हुन्छ, तर ढुङ्गाले त्यस्तो पुरै टिलिलिल्ल टल्किने गरी लाइट फाल्दैन दर्शक महानुभावहरू। यसको त रिफ्लेक्टिभ इन्डेक्स हुन्छ, यसको लाइट चेक गर्ने हुन्छ, यसको क्वालिटीहरू तपाईँले पत्ता यसको क्वालिटीलाई हेरेर अथवा विज्ञ व्यक्तिलाई देखाएर रत्न धारण गर्नुभयो भने यसले तपाईँलाई मानसिक स्तर, तपाईँको भौतिक स्तर र आध्यात्मिक स्तरको लेभललाई पनि बढुवा गराउँछ। तपाईँलाई आउने दिनहरूमा तपाईँका व्यवहारिक कार्यहरू, तपाईँको अध्ययन अध्यापनका कार्यहरू, तपाईँको स्वास्थ्यका समस्याहरूलाई पनि निराकरण गराउँदै अगाडि हुँदै जान सक्नेसम्म खुबी राखेको हुन्छ। यसरी दर्शक महानुभावहरू, हजुरको कुण्डलीमा ग्रहहरू शुभ भावमा बसेको छ, फल दिन नसकिरहेको अवस्था छ भने अवश्य पनि तपाईँले रत्न धारण गर्न सक्नुहुन्छ। एउटा विज्ञ व्यक्तिलाई तपाईँको परामर्श लिएर जुन नक्कली सामानहरूबाट बचेर चाहिँ यस्ता प्रकारका रत्नहरू धारण गर्नुभयो भने अवश्य फलदायी हुन्छ। अनि यसमा पनि यदि हजुरले चाहिँ तपाईँको माणिके अथवा मुगा अनि त्यसमा पनि तपाईँको मोती धारण गर्दै हुनुहुन्छ भने यसको अलावा एउटै हातमा सबै प्रकारका रत्नहरू धारण गर्नु उपयुक्त हुँदैन। मानिसले हातमा सबै प्रकारका रत्नहरू पनि धारण गरेको पाइन्छ, यो कदापि ठिक होइन। यसले त तपाईँको जुन लेभलमा ग्रहहरू छ त्यही लेभलमा राख्ने हो। त्यसैले फेरि पनि मैले पुनः के भन्न चाहेँ भने यदि हजुरको लागि लग्नको कारक तत्त्व छ, शुभ भावमा बसेको छ भने मात्रै हजुरले अवश्य पनि रत्न धारण गर्न सक्नुहुन्छ। अन्यथा हजुरको यो पैसाको पनि बर्बाद, टाइमको पनि बर्बाद र अनावश्यक रूपमा यसले झन् तपाईँको शरीरमा नेगेटिभ ऊर्जाहरू पैदा गराउने गर्दछ। त्यसैले यस्ता कुराबाट होसियार हुनुहोस्, यो कुरालाई मनन गर्नुहोस्, आजै आफ्नो कुण्डलीमा हेर्नुहोस् कुन ग्रह कहाँ बसेको छ, त्यो अनुसारको ग्रहको पत्थर आफूले लाउनु भएको छ भने अवश्य एकचोटि चेक गर्नुहोस्। कतै हजुर फसिराख्नु भएको त छैन अथवा कतै हजुर ओझेलमा त पर्नु भएको छैन। अत दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट पनि गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। धन्यवाद। सद्गुरु गोरख। नमस्कार।